Hey guys, good evening. आजको अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि म पोचन जाँदैछु। तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो है, म पोचन सुन पसल जान लागेको। के भयो भन्दाखेरि यहाँ एकजनाले चाहिँ सुन किन्ने भन्ने जस्तो कुरा छ, म पनि मिल्यो भने किनिदिन्छु भनेर यो जुत्ता लगाएको, जुत्ता पनि राम्रोसँग छिरेर हिँड्छ क्या गोडामा है। या चिसो चिसो छ मौसम। अनि पहिले पहिले मैले सिकाएको थिएँ कि सुन किन अनि पछि बढ्छ अनि बेच्न हुन्छ फाइदा हुन्छ भन्दाखेरि चाहिँ नकिन्ने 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 भनेको थियो। अनि त्यसपछि किन कि किन भनेर जबरजस्ती किन्न लगाएको। आजभन्दा 5-6 महिना अगाडि किनेको थिएँ कि 5 लाखमा होइन। अनि अहिले चाहिँ 1 लाख बढेर 6 लाख भएछ कि त्यसको प्राइस। अनि त्यसपछि चाहिँ अहिले चाहिँ धन्यवाद भन्छ कि मलाई। अनि त्यही भएको भएर अहिले पनि साथीसँग पैसा सैसा खोजेर अनि किन्न जानु लाग्यो अरे। अनि ऊ एक्लै किन्न नसक्ने भएको हुनाले पहिला पनि मैले किनिदिएको, अनि अब अहिले पनि म किनिदिनु जानु लागेको। अनि मसँग पनि पैसा त छैन होइन, धेरै भयो भने थोरै थोरै भए पनि किनिदिन्छु भनेर म पनि निस्केको। अस्ति गएको चाहिँ मैले मेरो कामको लागि औँठी सौँठी बनाउनुहुन्छ भनेर गएको। खासमा हिजो जानु लागेको होइन, हिजो चाहिँ अलिक बेलुकासम्म काम गर्नुपर्ने भयो, त्यही भएर जान सकिनँ, अहेल भइसकेको थिएँ। अनि हिजो र आजको रेटमा फेरि फरक भइसकेको छ क्या। इल्तोनमा होइन, कोरियामा चाहिँ इल्तोनमा हिसाब हुन्छ, इल्तोन तोनमा हिसाब हुन्छ। इल्तोन भनेको चाहिँ 3.75 ग्राम के, अनि नेपालमा चाहिँ तोलामा हिसाब हुन्छ होइन। एक तोला भनेको चाहिँ 11.66 कति ग्राम हो, यही त होला त होइन। अनि यो इल्तोन भनेको 3.75 ग्राम भनेको 10,000 बढ्यो भनेपछि एक ग्राममा चाहिँ 3,000 बढेछ कि। यस्तो झ्याउ भयो होइन, हिजो र आजमै एक ग्राममा 3,000 बढेछ कि। अँध्यारो अँध्यारो देखिँदो रहेछ है। फेरि कुकुर करायो, गाडीबाट झऱ्यो है। यसले चाहिँ के भन्थ्यो भन्दाखेरि सुन त्यो गोल्ड बार टाइपको किन्ने भनेर भन्थ्यो कि। अनि यो चाहिँ पहिला चाहिँ नेक्लेस लाउनु मन लागेको भएर चाहिँ अनि मैले बनाइदिएको होइन। अनि आज पनि त्यही पसलमा भनेको मैले जहिले पनि किन्ने पसलमा जानु लागेको हो। यो चाहिँ पहिला हामीले चाहिँ अर्कै ठाउँबाट बनाएको हो कि। किनेको त धेरै नै भइसक्यो, 5-6 महिना भइसक्यो। अनि विश्वास रहेछ भने चाहिँ जताबाट किन्यो भने एउटै हो भन्ने हुन्छ होइन। जाउँ हेरौँ गोल्ड बार छ कि छैन, छ रहेछ भने किन्ने। खासमा उसले चाहिँ यस्तो नबनाउने, गोल्ड बार किन्यो भने चाहिँ ज्याला पर्दैन भनेर गोल्ड बार किन्न खोजेको। अनि ऊ चाहिँ बोल्न नसक्ने, कुराहरू पनि नजान्ने, होइन जान्न त जान्छ। म पछिको सिनियर चाहिँ उही हो अरूभन्दा होइन। ऊ पनि 8 वर्षै भयो कि, हामी लगभग लगभग उस्तै उस्तै 8 वर्ष अलिक भएन, 7 वर्ष हो, मभन्दा 1 वर्ष पछाडि हो ऊ चाहिँ। अनि त्यही भएको हुनाले तर पनि अलिकति कमजोर चाहिँ छ क्या ऊ भाषामा। अनि म चाहिँ सबैतिर अगाडि, यहाँ आउनु पनि अगाडि आएको, अनि भाषा पनि अलि राम्रैसँग बोल्छु अरूभन्दा होइन। लगभग लगभग म चाहिँ इङ्ग्लिसभन्दा चाहिँ कोरियन बढी जान्दछु क्या बोल्नलाई। त्यही भएको हुनाले जहाँ पनि मलाई लिएर जान्छन् कि यिनीहरू एक्लै जान खोज्दैन, के भन्छ के गर्छ भनेर कुनै कुनै कुराहरू बुझ्दैनन्। अनि त्यही भएको हुनाले आएको। कहाँनिर हो, अलि अलि उता जानुपर्ने रहेछ के अरे, आइपुग्नु लाग्यो अब होइन। म त्यहाँभित्र पुगेपछि अनि देखाउँछु है। मेनै के छियान न्यामाटे ऊ अनि मेन दा मैटेट न्यामाटे वे मेन। खासमा चाहिँ यो अस्ति नै मैले त्यो के अरे भिसा चेन्ज गर्ने बेलामा खाएको देखाएको थिएँ नि, त्यो चाहिँ खान लाग्यो होइन। यो अलिक सस्तो पर्छ कि, अनि त्यही भएर यहाँ चाहिँ अलि धेरै नै मान्छेहरू छन्। खाएको चाहिँ नदेखाऊँ होला है, कस्तो राम्रो उम्रेर हिँड्यो। खाएर आइयो है। अब चाहिँ सुन पसल छिर्न लाग्यो, अलिकति अगाडि जानुपर्छ। त्यो के अरे मैले भनेको थिएँ नि, कपडा पसल पनि यहीँ रहेछ। कपडा त सबै किनी त सक्यो, के किन्नु, केही किन्नु त छैन, नत्र छिर्न हुन्थ्यो। म कहिलेकाहीँ यत्तिकै त्यो पसलेलाई बोलाउनु पनि छिर्छु कि, सामान नकिने पनि। मैले यो 7-8 वर्षसम्म सधैँ कपडा किन्ने पसल ए एउटै हो क्या, कपडा किन्ने, सुन किन्ने अनि हार्डवेयर पसल, यिनीहरू चाहिँ सबै एउटै ठाउँबाट किन्छु। सुरुमा एकचोटि मलाई राम्रो लाग्यो भने चाहिँ कन्टिन्यू उसँग काम राम्रो हुन्छ क्या। तर एकपल्ट मलाई विश्वास तोड्यो भने चाहिँ मसँग फेरि सधैँको लागि नराम्रो हुन्छ। आज चाहिँ कति
문이 안 열려가지고
일동 그러면 보여줄게.
78,000। 네, 보여주세요।
오른쪽으로 나와서 갔는데 불은 꺼져 있는데 TV는 켜져 있는 그거 있잖아요.
छ अरे, किन्न लाग्यो होइन। बनाएको प्राइस लिन्छ कि लिँदैन।
그게 난데 이제 거기서부터 좀 화가 나서 다시 현관 앞으로 갔죠. 아주 빨리 문 열으라고 막 두들기고 하니까 이제
이거 3돈짜리요?
5돈짜리도 있고 10돈짜리도 다 있어.
조금 있다가 문을 열었어요.
5돈짜리도 있어요?
근데 문을 열었는데
이런 것도 있고. 이거 5돈.
이거 5돈이요?
침대에 이제 아기는 혼자 자고 있고 여기는 TV 앞에는 이제 조그만 테이블 갖다
이것도 5돈? 이거 가격은 똑같죠?
틀려.
놓고 침에
이게 좀 더 비싸.
이게 좀 더 비싸요?
뭐 마시는 것 같더라고요.
이건 디자인 값을 따로 내야 돼.
그리고 뭐 어떤
네.
디자인 값 3만 원.
남자분이 한 분 서 계시고 뭐 어떤 남자분이 한 분 서 계시고.
근데 이거는 금값만 주면 돼. 78만 원에 그냥 금값.
네.
네.
이건 3만 원 더 플러스.
이거 3만 원 추가 내야 되는 거고?
3만 원 내야 돼.
यो चाहिँ के रहेछ अरे भन्दाखेरि यसको चाहिँ ठ्याक्कै सुनको मात्रै पैसा दिने रे।
아, 전 처음 봤고 이제 나중에 알게 된 말이 이제 그 와이프가 아르바이트 하던 거기에 이제 의류 주입하던 기사라고 그래서 그 사람한테
यो चाहिँ डिजाइन बनाएको हुनाले अर्को के अरे यति चाहिँ बढी दिनुपर्छ, के अरे 3000 नेपाली चाहिँ बढ्ता दिनुपर्छ भनेर भन्छ क्या। यो चाहिँ इल्तोनको, अनि यो चाहिँ ओतोनको, यो चाहिँ सामतोनको के, यसरी हो।
처음에 그 사람이랑 대화하면은 진짜 뭐 사고 날 뻔했었는데 첫 결혼 생활 했을 때 이제 돈 때문에 많이 다투었는데 욕심이랑 이런 게 커졌었고 그러다 보니까 이제 저는 결혼까지 생각하고 이러니까 저는 더 빨리 자리를 잡고 돈을 벌어야겠다 생각을 했고 더.
अब चाहिँ म यहाँ के अरे एकछिन उसले चाहिँ यो किन्छ अरे। यो भनेको चाहिँ म यहाँ चाहिँ देखाउँछु ल, यसरी चाहिँ राम्रो देखिन्छ। आमामा यो चाहिँ कस्तो गह्रौँको छ यार, 18.75 ग्रामको। यो चाहिँ एउटा चाहिँ 7.5 ग्रामको, यो चाहिँ 18.75 ग्रामको फेरि होइन। क्यामेरा त उल्टो उल्टो पो भइरहेछ त हौ।
이렇게 있어. 여기서 그래서 금값이 다
पैसा पुरै मुठो छ पैसाको। 사장님 갈게요.
감사합니다.
네, 안녕히 계세요.
바뀌면 안 돼.
괜찮아요. 또 올게요. ल हिँड्ने है, मार्ट जाने रे, मार्टमा सामान किन्नु पऱ्यो। कपाल पनि खतरा भएर रहेछ त नि अनि मेरो त होइन। वा ह्यान्सी छ नि छन् त म मान्छे, के गर्नु, ह्यान्सी मात्रै भएर नहुने। मार्ट आइपुग्यो होइन, शिक्षा चाहिँ मार्ट। यहाँबाट चाहिँ खानेकुराहरू किन्ने, अनि त्यसपछि फेरि घर फर्किने। मलाई पनि किन्नु त बहुतै रहर थियो, पैसा पनि छैन। अनि अहिले त अनि खासै काम पनि गर्न सकेको छैन नि त, अनि पैसा पनि नभएको हुनाले किन्ने आँट पनि आएन। त्यही माथि हस्पिटल गएको गएँ, काउन्सिलिङ गरिरहनुपर्छ कि मेरो त बिदाको बेलामा काउन्सिलिङ दौडिहाल्नुपर्छ। आमामामा कस्तो गाडी यार, गाडी देख्दा पनि चढेर हिँड्न रहर लाग्छ हौ। त्यो पोछन सर, अनि काउन्सिलिङ पनि गर्नुपर्ने हुनाले पैसा पनि खर्च भएको भएकै हुन्छ, किन्न सक्ने क्षमता छैन, अनि त्यही भएर किनिनँ। सानो भए पनि एउटा किन्न मन थियो, इल्तोनको भए पनि पैसा भयो भने किन्नु पर्ला पछि। आजलाई चाहिँ यत्तिकै नै भयो, किन्न सक्ने खुबी नभएपछि होइन। पहिला जति गरेँ गरेँ, अब चाहिँ यस्तो गर्न सक्छु जस्तो लाग्दैन, हिम्मत छैन। ठिक छ, अब चाहिँ चढेर घरतिर जानु पर्ला, गाडी चढेर गाडी बस्ने ठाउँतिर जानु लाग्यो, गाडी आउने ठाउँतिर। जेब्रा क्रसिङमा वेट गर्दै बसिरहेको, बत्ती बलेपछि क्रस गरेर अनि त्यसपछि गाडी चढेर घरतिर जानुपर्छ। म चाहिँ घर आइपुगेछु है, गाडी चढेर घरसम्म आइपुगिसकेँ। सुत्ने तर्खर गर्न लाग्यो खानासाना खाएर। अनि त्यही हो, म त बाई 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 भन्न मात्रै फेरि यहाँ घर आइपुगेर क्यामेरा अन गरेको। Bye bye.